हाई नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो यो किताब जात्रा दिवसको चाहिँ कार्यक्रम यो भिर्कुटि मन्डप पुलिस स्टेसनमा छ। हामी चाहिँ बुढाबुढी आइसक्यौँ। बुढा चाहिँ पर बाइक पार्किङ गर्नु जानुभएको छ। म चाहिँ थोरै यहाँ यो चाहिँ मैले बुढाको भातगाउले टोपी लगाएको हो। एकैछिनभन्दा पनि घरदेखि नै हो। बाइकमा चाहिँ लाउनु अप्ठ्यारो हुन्छ, त्यही भएर मैले चाहिँ आफूले लगाएर हिँडेको छु। साथीहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ, पुरा आउँदै हुन्छ बुढो चाहिँ। अहिलेलाई भने अब यो टोपी चाहिँ मेरो बुढाको हो। एकैछिन लाउँ कि कस्तो देखिएको छ यता हेर्नु त बुढा। अब लगाइदिउँ तपाईँलाई, खै त म लगाइदिन्छु। यता हेर्नु त ट्याक्कसँग। औ त्यो कपालहरू नगर्नु है यतापट्टि, त्यतिकै कपालसँगै ठिक हुन्छ। ल मेरो बुढालाई चाहिँ दामी जान्छु आयो। वाह मेरो हिरो हो नि त, फेरि गाह्रो छ मलाई। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो कार्यक्रम हलभित्र चाहिँ छिर्दैछौँ। अगाडि जाँदै हुनुहुन्छ सबैजना। अब गुरुहरू आउनु बाँकी छ। किताब जात्रा है, यहाँ चाहिँ अनेक थरी थरीका किताबहरू चाहिँ यसरी किन्न पाइन्छ है, अझ हेर्न पाइन्छ। दाजु हाम्रो रास्ता है हुनुहुन्छ। कता जाने दाइ? सबजना उता छिरिसक्नु भएको छ। ल किताब जात्रा, यहाँ चाहिँ हामीले छानी छानी किताब किन्न हेर्न पढ्न पाइन्छ है। अब चाहिँ हामी हलभित्र छिर्दैछौँ। हलभित्र फाइनली हलभित्र हामी चाहिँ छिरिसकेको अवस्था छ। यहाँ कता म चाहिँ जानुपर्ने फेरि?
दाइ, राज दाइले कपडा चेन्ज गर्ने भन्ने
को गयो त? सङ्गीतले त ऊ बजाउँछ त।
टेस्ट गर्दैछ।
ओ यता हामी चाहिँ अहिले यहाँभित्र छिरिसकेको छौँ। यता भाइ पारुहाङ भाइ एकदम राम्रो बाँसुरी वादक हुनुहुन्छ। अहिले भाइको पनि पर्फर्मेन्स छ। यता अर्को भाइ पनि, भाइको नाम चाहिँ के हो? विजय हो। ल भाइहरू अहिले स्टेजमा जानुहुन्छ, म चाहिँ यहाँबाट पछाडिबाट हेर्ने हो। आज एक्लै भयो जस्तो छ पछाडिबाट हेर्ने। अहिले साथीहरू आउँछ आउँदैन त्यो पनि हेर्नुपर्छ। हामी चाहिँ अहिले नास्ता भइसक्यो हाम्रो चाहिँ, बुढा र मेरो चाहिँ। अहिले चाहिँ चिया खाँदैछ है साथीहरू, चिया।
हामी छिरेको अपोजिट साइड छ नि।
नास्ता टाइम, नास्ता।
सम्म अझै समृद्ध, भव्य, बृहत हुँदै आइपुगेका छौँ। यो सातौँ संस्करणलाई पावर गरेको छ सजिलो राइड सेयरिङ एपले in association with Kangaroo Education Foundation. किताब जात्राको प्रमुख उद्देश्य जब यो कन्सिभ भयो, नेपालमा पठन संस्कृतिको विकास गर्नु रहेको थियो। हाम्रो मान्यता थियो जो पढ्छ उही अगाडि बढ्छ, पुस्तक मात्रै होइन, समाज, देश, कहिलेकाहीँ आफूलाई पनि पढ्ने संस्कृतिको विकास होस् भन्ने हाम्रो मान्यता थियो। र नेपाली समाजमा बहस मन्थनको संस्कृति पनि विकास होस्। आजको समयमा हरेकलाई हतार छ, आवेग छ, उत्तेजना छ, तर हामी गहिरिएर चिजहरूलाई हेर्दैनौँ। त्यस कारणले गर्दा बहस गर्ने, मन्थन गर्ने र सूचना आदान प्रदान गर्ने एउटा साझा मञ्चका रूपमा पनि हामीले किताब जात्राको मञ्चलाई अगाडि बढाउँदै आइरहेका छौँ। सातौँ संस्करणसम्म आउँदा विभिन्न सङ्घ संस्थाको साथ सहयोग रहेको छ। ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रा स्पोन्सरहरूको नाममा एउटा ताली पनि बजाइदिनु उनका लागि हार्दिक अनुरोध गर्दछु। र अब म
दिपेश दाईको अघि भनिसकेँ, दिपेश दाईको दुईचोटि बोनसमा एकचोटि। ह्याप्पी किताब जात्रा। नमस्ते।
धन्यवाद ECA अकादमीका कलाकार साथीहरूको सम्मानमा एकपटक फेरि ताली बजाइदिनु होला।
सकियो सकियो हाम्रो चाहिँ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ घर।
धेरै धेरै धन्यवाद यो सुमधुर प्रस्तुतिका लागि।
अब
आज हामीसँग प्रमुख अतिथिका रूपमा।
यहाँ चाहिँ फोटो अहिले चाहिँ फाइनल हाम्रो चाहिँ कार्यक्रम सकेर बाहिर निस्किसक्यो। अब घर जान लागेको साथीहरू। मैले चाहिँ अरू राम्रो भिडियो खिच्न पाएन कि, अब बुढोको क्यामेरामा खिच्नु पऱ्यो होइन, अनि मेरोबाट चाहिँ खिच्नै पाएन। त्यही पनि फेरि अरू टाइम यो चाहिँ ढले ढले गरेर भएन, मैले दुई तिनचोटि उठाएँ भन्दै आजको लागि चाहिँ भिडियो यहीँ किताब जात्राको कार्यक्रम चाहिँ समाप्त चाहिँ भएको छैन। हाम्रो चाहिँ प्रोग्राम आफ्नो पर्फर्मेन्सहरू चाहिँ देखाइसक्यो। हाम्रो मेरो भोकलको गुरु पनि आउनुभएको थियो, सुभाष जोशी गुरु, सबैसँग भेट भयो। दाईहरू पनि थुप्रो छन्, अब सबैजनालाई देखाउन नि पाएन भन्दै अहिलेको लागि चाहिँ यो भिडियोबाट यहीँ अन्त्य गर्न चाहन्छु। बाई साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। अब चाहिँ हामी यहाँबाट लाग्यो घर साथीहरू है। ट्याक्कसँग मैले राम्रो भिडियो खिच्न नि पाएन, बुढोको लागि खिच्नु पऱ्यो। अब आफ्नै फोन बुढाको फोनमा बुढाको भिडियो चाहिँ गरिदिनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ जस्तो भयो भिडियो तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्दै बाई। अहिलेको लागि चाहिँ हामी घर जाँदैछौँ। ओके।